नेपाल प्रहरीलाई दुरुपयोग गरियो भन्ने समाचार सुन्नमा आयो, तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौँ 1 नम्बरकोलाई नबनाएर 15 नम्बरकोलाई प्रमोसन गरेको हामीले हिजो देख्यौँ। आइजीलाई समितिमा बोलाएर निर्दोष छ भन्दैन भनेर काने खुसी गरेको पनि सुन्यौँ। कसले सदुपयोग गर्यो कसले दुरुपयोग गर्यो हामीले त्यहाँ हेर्नुपर्ने बेला भएको छ। प्रहरीमा हाई जम्प लमजम्प लागू गरियो, 2 ब्याज पछाडिकोलाई प्रमोसन गरियो। त्यति मात्र होइन, प्रहरीमा हिजो 52 दिन नपुगी सरुवाहरू स्थगित गरेर आफ्ना मान्छे लाने काम गर्यो। कसका पालामा भएको थियो त्यो पनि सदनमा जवाफ चाहियो भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। बहस गरेर वकिल, बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको थियो सभामुख महोदय? सदनमा आएर फेरि पनि म अनुरोध गर्न चाहन्छु, एउटा कुरा गर्ने सत्तामा हुँदा प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। हामीले यो र त्यो भनेर भनेका छैनौँ। सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ भन्ने हाम्रो माग छ सभामुख महोदय।
मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, एकछिन रोक्नुहोला।
यो परिपाटी अन्त्य होस्। धन्यवाद।
मान्य सदस्य,
महोदय।
के मान्ने निमापति?
मान्य सदस्यहरू, हाम्रो निर्धारित कार्यक्रम अन्तर्गत शून्य समयमा बोल्नेहरूको क्रम सङ्ख्या सकिसकेपछि बीचमा मान्य रामहरि खतिवडाले केही कुरा राख्न चाहनुभयो, यताबाट उहाँलाई कुराहरू राख्नको लागि रोकिएन र दियो। दिइसकेपछि उहाँले कुन नियम अन्तर्गत कसरी बोल्नुभयो भन्ने यहाँहरूले जिज्ञासा राख्नुभयो। त्यसको बारेमा चेयरबाट अथवा यहाँबाट सभामुखको हैसियतले सचिवालयलाई के भएको अध्ययन गर्नको लागि आदेश गरिसकिएको छ। यस्तोमा के गर्नुपर्छ भन्ने कुरा सचिवालयले छलफल गरेर उसले आफ्नो धारणा दिइसकेपछि अगाडि बढ्न सकिन्छ। त्यसैले अब मान्यज्यूहरूकोबाट आएको कुरा यो रेकर्डबाट हटाइनुपर्छ भन्ने कुराहरू आएको छ। अब यस्ता कुराहरूमा अलिकति अध्ययन गरेर छलफल गरेर अनि के गर्नुपर्छ भनेर टुङ्ग्याउनु उपयुक्त हुन्छ। त्यसले गर्दा मान्यजीहरूले राख्नुभएको कुरा, भएको कुरा, घटना घटेको कुरा, यो सबै कुरा जगजाहेर छ। त्यस कारणले म प्रतिपक्षमा रहनुभएका मान्यहरू जति उठ्नुभएको छ यो कुरालाई ध्यानमा राखेर सचिवालयले रिपोर्ट पनि दिनेछ। त्यस पछाडि अब यस्तालाई के गर्नुपर्छ भन्ने कुराहरू गरेर गइनेछ। त्यसैले मान्यज्यूहरू आसन ग्रहण गरेर आजको निर्धारित कार्यसूचीमा अगाडि लानको लागि सहयोग गरिदिनुहोस्। म यो कुराहरू भन्न चाहन्छु। मान्य सदस्यहरू, यहाँहरूलाई समय दिँदा फेरि प्रश्न उठ्छ कि उठ्दैन, यहाँहरूले ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि यहाँहरूलाई समय दिँदा प्रश्न नउठ्ने, अरूलाई समय दिँदा प्रश्न उठ्ने यस्तो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि आजको यो बैठक 15 मिनटको लागि स्थगन हुन्छ।